Hello guys, welcome back into my channel. आज चाहिँ म तपाईहरुलाई मल्टी स्टेप इन्कम स्टेटमेन्टको चाहिँ फुल नलेज चाहिँ दिन जाँदैछु है। यो चाहिँ तपाईहरुलाई एनबीमा चाहिँ 8 मार्क्समा आउँछ। यो मल्टी स्टेप सेक्सनबाट तपाईहरुलाई जनरली 4 नम्बर आउँछ है। अनि अर्को चाहिँ एउटा ब्यालेन्स सिटको चाहिँ अर्को पार्ट पनि हुन्छ, अनि अर्को स्टेटमेन्ट अफ रिटेन अर्निङको पनि पार्ट हुन्छ है। आज चाहिँ हामी मल्टी स्टेप के हो यसका कुराहरू चाहिँ डिपली सिक्न जाँदैछौँ है। फर्मेट चाहिँ यस्तो खालको हुन्छ, गाह्रो छैन। यो हिसाब चाहिँ अलिकति ओभर रेटेड हिसाब हो, भाइ बहिनीहरूलाई अलिक गाह्रो लाग्ने हुन्छ। यो तपाईहरुलाई यदि मनपर्छ पढाएको ओरेको भने कृपया आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। अब मल्टी स्टेप इन्कम स्टेटमेन्टमा यहाँ मल्टी स्टेप जोडिएको छ, अर्को छ इन्कम स्टेटमेन्ट जोडिएको छ। पहिला हामी इन्कम स्टेटमेन्ट भनेर के हो भनेर बुझौँ। इन्कम स्टेटमेन्ट भनेको चाहिँ आम्दानीको विवरण हो अथवा आम्दानीको विवरण। अब हामीले जनरली के गर्छौँ त भन्दाखेरि हामीले नर्मल लाइफमा चाहिँ आम्दानी मात्रै कति कमाउँछ भनेर हेर्छौँ, अथवा तपाईहरुले अथवा हामीले कोही साथीहरू विदेश गयो भने तैँले कति कमाउँछ भनेर सोध्छ नि, तर हामीले तपाईँले कति खर्च गर्छौँ भनेर सोध्दैनौँ। जस्तै विदेशमा हाम्रो साथीहरू कोही गयो भने ए ल तैँले कति कमाउँछस् भनेर सोध्छ, तर त्यसले कति खर्च गर्छ भनेर हामीले सोध्दैनौँ। तर आम्दानीबाट खर्च घटाइसकेपछि आउने पैसा भनेको मात्रै हाम्रो रियल इन्कम हुन्छ, जहिले पनि त्यो चाहिँ रियल इन्कम हुन्छ है। अब हामीले इन्कम स्टेटमेन्ट बनाइरहँदाखेरि हाम्रो आम्दानी र त्यसपछि हाम्रो खर्चका शीर्षकहरूलाई चाहिँ चढाउँछौँ अनि बन्ने भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट हो। अब हाम्रो इन्कम स्टेटमेन्ट हाम्रो बिजनेस अनुसार फरक हुन सक्छ। जस्तै ब्याङ्कहरूको इन्कम स्टेटमेन्टमा चाहिँ उनीहरूको मेन आम्दानी भनेको चाहिँ तपाईँको पैसा ब्याजमा लगाएर उसले लिने ब्याज हुन सक्छ, अथवा पैसा ऋण दिने त्यहाँबाट आउने ब्याज चाहिँ ब्याङ्कको इन्कम हुन सक्छ। जस्तै स्कुलको लागि स्कुलको मेन आम्दानी भनेको चाहिँ तपाईँको भुराको फी हुन सक्छ, बच्चाहरूको फी हुन सक्छ। कलेजको मेन आम्दानी भनेको स्टुडेन्टसँग कलेक्ट गरेको फी हुन सक्छ। त्यसै गरी हामीले यो तपाईँहरूको क्लास 12 मा आउने भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरसँग रिलेटेड अथवा बिजनेस सेक्टरसँग रिलेटेड, कम्पनी सेक्टरसँग रिलेटेड हिसाब आउँछ। त्यही भएर यसको मेन इन्कम, मेन आम्दानी भनेको चाहिँ सामान बेच्यो भने हुन्छ। त्यही भएर हामी पहिला के गर्छौँ, आम्दानी जति चढाउँछौँ र आम्दानीबाट खर्च घटाउने हो इन्कम स्टेटमेन्ट गर्दै गर्दा। अब हामीले त्यही भएर सुरुमा हामी सेल्स रेभिन्यू चढाउँछौँ है, सेल्स रेभिन्यू चढाउँछौँ। यदि सामान बेच्दै गर्दाखेरि सबै सामान बेचिन्छ भन्ने हुँदैन, केही सामान फिर्ता आउन पनि सक्छ। यदि बेचेको सामानमा सामान फिर्ता आयो भने त्यसलाई हामी लेस गर्छौँ है। अथवा हामीले कोही बेलामा बेच्दाखेरि डिस्काउन्ट पनि त दिन सक्छौँ नि, हो त्यो डिस्काउन्ट छ भने पनि त्यसलाई पनि हामी लेस गर्छौँ, चढाउने अनि बल्ल चढाउँछौँ है। यो भयो के हो, सेल्सको कुरा भयो। यही पैसा भनेको हाम्रो नेट सेल्स हो है। अब लेस हामी के गर्छौँ त भन्दाखेरि cost of good sold, cost of good sold चढाउने हो। के चढाउने हो? Cost of good sold. Cost of good sold हामीलाई क्वेसनले तपाईँहरूको यो फर्मेट अनुसार चाहिँ क्वेसनले एकैचोटि दिँदैन, त्यो बेलामा तपाईँहरूले सिओजिएस चाहिँ फर्मुला लगाएर निकाल्नुपर्छ है। अब सिओजिएस निकाल्ने फर्मुला, यसलाई हामी सिओजिएस भन्छौँ। सिओजिएस निकाल्ने फर्मुला भनेको चाहिँ opening stock plus net purchase. Net purchase मैले किन भने यदि पर्चेसबाट पर्चेस रिटर्न भएको छ भने, यदि पर्चेसबाट पर्चेस रिटर्न भएको छ भने हामी त्यसलाई घटाइदिन्छौँ। त्यसपछि नेट वेजेस, वेजेसको नि त्यही हो, वेजेस छ, आउटस्ट्यान्डिङ छ भने जोड्छौँ, प्रिपेड छ भने घटाउँछौँ है। त्यसपछि क्यारिजको कुरा आउन सक्छ, सामानहरू लिएर आउने, त्यसपछि क्लोजिङ स्टक गरिदियो भने हाम्रो के आउँछ त भन्दाखेरि सिओजिएस आउँछ।
अब यो फर्मुला तपाईहरुलाई सम्झिन गाह्रो लाग्छ, याद गर्न गाह्रो लाग्छ भने तपाईहरुले कस्ट सिट पढ्दाखेरि त्यहाँ कस्ट अफ मेटेरियल कन्ज्युम्ड निकाल्नु भएको थियो नि, हो त्यही कन्डिसन यहाँ ल्याएर अथवा त्यही स्टेप्स यहाँ ल्याएर गरिदिनुस्, अलमोस्ट मिल्छ है। अब हामी सिओजिएस घटाउँछौँ। सिओजिएस को पैसा घटाइसकेपछि आउने पैसा भनेको चाहिँ हाम्रो के हो? ग्रस प्रोफिट हो। सिओजिएस को पैसा घटाइसकेपछि आउने पैसा भनेको ग्रस प्रोफिट हो है। अब हामी मुनि पर जान्छौँ। ग्रस प्रोफिट आयो। अब ग्रस प्रोफिट आइसकेपछि अब हामी के चढाउँछौँ? फेरि लेस घटाउने के हो? Operating expenses. Operating expenses. Operating expenses भनेको चाहिँ हाम्रो अफिस अथवा हाम्रो कम्पनी अपरेट गर्दाखेरि लाग्ने खर्च। यसमा हामी सुरुमा के चढाउँछौँ त भन्दाखेरि general and administrative expenses, general and administrative expenses चढाउँछौँ। General and administrative expenses भनेको चाहिँ के हो त भन्दाखेरि अफिसमा लाग्ने खर्च। यसलाई हामी यसरी बुझौँ, अफिसमा लाग्ने खर्च जति हामी यहाँ चढाउने हो। अफिसमा के के लाग्न सक्छ हामीलाई थाहा छँदैछ, जस्तै स्यालेरिज अफिसमा लाग्ने हो, वेजेस भन्यो भने त्यो फ्याक्ट्रीमा लाग्छ है, त्यही भएर हामी यहाँ चढाउँदैनौँ। स्यालेरिज भयो अथवा इन्सुरेन्स एक्सपेन्सेस, धेरै हुन्छ है यस्तो आइटम। इन्सुरेन्स एक्सपेन्सेस मोटामोटी मात्रै लेखिदिन्छु है म। इन्सुरेन्स एक्सपेन्सेस यहाँ आउने के धेरै, अफिस रेन्टहरू आउन सक्छ, त्यसपछि स्टेसनरीको कुरा आउला, त्यसपछि डिप्रिसिएसन, मेन यो याद गर्नुपर्छ। यो डिप्रिसिएसनमा चाहिँ फेरि यो डिप्रिसिएसन अफ भनेर अफिसको कुराहरू दिनुपर्छ है। यति नै आउँछ अथवा अरू आउँछ, सामान्य हुन्छ, देख्दाखेरि छुट्याउन सकिन्छ अफिसमा आउने खर्च। यो चाहिँ के भयो? टोटल जनरल एक्सपेन्सेस भयो। जोडेर गरिदिनु भए पनि हुन्छ अथवा नगर्नु भए पनि हुन्छ। अब जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चढिसके पछाडि अब हामी चढाउने भनेको चाहिँ selling and distribution expenses. Selling and distribution expenses हामी चढाउँछौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको चाहिँ हामीले सामान बनाएर मात्र हुँदैन, हामीलाई सामान बेच्दाखेरि पनि अथवा हामीले बनाएको सामान हामीले सेल्स गर्दाखेरि हाम्रो खर्च हुन्छ। त्यसैलाई हामी के भन्छ? सामान बेच्दा लाग्ने खर्च, सामान बेच्दाखेरि लाग्ने खर्च। अब के के लाग्न सक्छ त भन्दाखेरि एडभर्टिजमेन्ट लाग्न सक्छ, सेल्सम्यान स्यालेरी, सेल्ससँग जोडिएको सबै यहीँ चढ्छ है, सेल्सम्यान स्यालेरी, सेल्स कमिसन। सामान बेच्नको लागि हामीले जनरली स्टोरहरू बनाएका हुन्छौँ अथवा सोरुमहरू बनाएका हुन्छौँ, त्यसलाई हामी भन्छौँ सोरुम एक्सपेन्सेस। सोरुमसँग रिलेटेड एक्सपेन्सेसहरू हामी सबै के गर्छौँ त भन्दाखेरि सामान बेच्दाखेरि लागेको खर्च भन्छौँ। यो दुईटा जोड्छौँ, यहाँ आउँछ के आउँछ त भन्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्छौँ। यो माइनसमा हुने हो, किन त भन्दाखेरि ग्रस प्रोफिटबाट अपरेटिङ एक्सपेन्सेस हामीले घटाउने हो, त्यही भएर हामी माइनस गर्छौँ। अब अर्को फेरि हुन्छ, अर्को के हुन्छ त भन्दाखेरि other income and gain, other expenses and losses है। अब other income and gain, other income and gain, इन्कम हो, त्यही भएर हामी यसलाई एड गर्छौँ, आम्दानी ज्योति जोड्छौँ। अदर इन्कम एन्ड गेनमा जस्तै कुनै पनि कम्पनीले आम्दानी सेल्स मात्रै गरेर गर्ने हुँदैन। यहाँ हेरौँ न, सेल्स मात्र गरेर गर्छ भन्ने हुँदैन। हेर्नुहोस्, यहाँनिर सेल्स मात्रै गर्छ, सेल्स गरेर मात्र कमाइ गर्छ भन्ने हुँदैन। उसको अन्य आम्दानीका स्रोतहरू पनि हुनसक्छ। जस्तै अन्य आम्दानीका स्रोतहरूमा इन्ट्रेस्ट रिसिप्ट हुन सक्ने भयो, डिस्काउन्ट रिसिप्ट हुन सक्ने भयो, रेन्ट एन्ड कमिसनहरू, कम्पनीले कमिसनहरू पनि पाउन सक्छ। हो, यस्तो खालको अन्य आम्दानीहरू चाहिँ हामी अदर इन्कम एन्ड गेनमा चढाइदिन्छौँ। अब त्यति मात्र होइन, खर्च अपरेटिङ एक्सपेन्सेसमा मात्रै लाग्छ भन्ने हुँदैन, हाम्रो अन्य एक्सपेन्सेसहरू पनि हुन्छ, त्यसलाई हामी लेस गर्छौँ। अदर एक्सपेन्सेस एन्ड लसेस, अन्य खर्चहरूलाई चाहिँ हामी घटाइदिन्छौँ। आम्दानी जोड्छौँ, खर्च घटाउँछौँ है। र यो टोटल यहाँ आउने भइहाल्यो। अदर एक्सपेन्सेस एन्ड लसेसमा हामीले काहीँ कोहीसँग ऋणमा पैसा लिएको हुन्छ, त्यसलाई हामी इन्ट्रेस्ट एक्सपेन्सेस भन्छौँ। अर्को आफ्नो सामान बेच्दाखेरि घाटा पऱ्यो भने लस अन सेल अफ हाम्रो एसेट्स। यस्तै अरूहरू पनि हुने भयो, तर लिमिटेड हुन्छ, यतिभन्दा खासै धेरै आउँदैन। ल, यो पनि हाम्रो घटाइदिउँ। अनि त्यसपछि ग्रस प्रोफिटबाट टोटल अपरेटिङ घटाउने, अदर इन्कम एन्ड गेन जोड्ने र फेरि अदर एक्सपेन्सेस एन्ड लसेस घटाइसकेपछि आउने पैसा भनेको नेट इन्कम बिफोर ट्याक्स आउँछ, यहाँ पैसा आउने भयो। त्यसपछि हामी लेस के गर्छौँ, कमाइ गरिसकेपछि सरकारलाई पनि कर तिर्नुपर्ने हुन्छ, त्यसलाई हामी भन्छौँ income tax expenses. Income tax भनेर क्वेसनले दिएको हुन्छ, जनरली 25% 20% दिन्छ। अफ यो नेट इन्कम बिफोर ट्याक्समा जुन पैसा आउँछ त्यही पैसा यहाँ राखिदिनुहोस् है। अनि यो पैसालाई हामी घटाउँछौँ, अनि पैसा जुन आउँछ त्यो पैसालाई चाहिँ हामी के भन्छौँ, नेट इन्कम आफ्टर ट्याक्स भनेर गरिदिन्छौँ। यति गरिदिनु भयो भने तपाईँहरूको 4 नम्बरदेखि 5 नम्बर कतिमा आउँछ, 4-5 नम्बर चाहिँ पाक्यो, गाह्रो छैन है। ल, यो चाहिँ तपाईँहरू कण्ठ गर्नुहोस्। अब तपाईँहरूले कण्ठ गर्ने बेलामा चाहिँ यो भित्रको गुदीहरू जुन छ नि, यो गुदीहरू चाहिँ तपाईँहरूले कण्ठ गर्नु परेन। यहाँ ग्रस प्रफिटसम्म निकाल्ने सेल्स रेभेन्यू माइनस सिओजिएस गरेपछि ग्रस प्रफिट आयो, लेस अपरेटिङ एक्सपेन्सेस, त्यसपछि add other income and gain, other expenses and losses, आउने पैसा भनेको नेट इन्कम बिफोर ट्याक्स, त्यसमा इन्कम ट्याक्स घटाइसकेपछि आउने पैसा भनेको चाहिँ नेट इन्कम आफ्टर ट्याक्स हो भनेर बुझ्नुभयो भने तपाईँहरूलाई एक्जाममा चाहिँ एकदमै सजिलो हुन्छ। ल, तपाईँहरूलाई मन पर्यो, यदि तपाईँहरूलाई मैले यो सिकाएको भनेको बुझ्नुहुन्छ, मनपर्छ भने प्लिज आफ्नो साथीहरूलाई पनि सेयर गरिदिन चाहिँ नभुल्नुहोला है। Okay, thank you very much, have a nice day guys.